एनसेलले भर्खरै मात्र बजारमा लन्च गरेको एनसेल अल्ट्रा वाइफाई प्लस सिमको बारेमा यो भिडियोको अन्तर्गत तपाईहरुलाई जानकारी गराउँदैछु। यदि तपाईले यो सिमलाई खरिद गर्न चाहनुहुन्छ भने तपाईहरुको लागि आजको यो भिडियो धेरै युजफुल रहनेछ। आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई एनसेल अल्ट्रा वाइफाई प्लस सिमको बारेमा जानकारी गराउँदैछु र आज तपाईहरुलाई यो सिमलाई कसरी खरिद गर्न सकिन्छ र यो सिमलाई तपाईले कसरी चलाउन सक्नुहुन्छ भन्ने बारेमा पनि यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। आउनुहोस् साथीहरु, कसरी एनसेलको एनसेल अल्ट्रा वाइफाई प्लस सिमलाई युज गर्न सकिन्छ या त्यसलाई कसरी खरिद गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। भिडियोलाई सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईलाई भिडियो मनपर्छ भने यो भिडियोलाई सेयर पनि गरिदिनु होला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्नुहोला। एनसेलको अल्ट्रा वाइफाई प्लस सिमलाई खरिद गर्नका लागि तपाईले आफ्नो वरपरमा रहेको कुनै पनि एनसेल सेन्टरबाट यो सिमलाई खरिद गर्न सक्नुहुन्छ। यो सिम भर्खरै मात्र लन्च गरेको सिम हो र तपाईहरुको लकडाउनको कारणले अझै अफलाइन मार्केटमा यो सिम अभाइलेबल छैन। तपाईले कुनै पनि एनसेल सेन्टरबाट यो सिमलाई धेरै आसान तरिकाले खरिद गर्न सक्नुहुनेछ। यो सिम खरिद गर्दा तपाईले 430 रुपैयाँमा एक महिनाको 50 जिबीको डाटाको साथमा 100 मिनेटको टक टाइम पनि पाउन सक्नुहुनेछ। 430 रुपैयाँ प्लस तपाईले जीएसटी जुन भ्याट तपाईहरुले तिर्नुपर्ने हुन्छ त्यसमा भ्याट जोड्दा तपाईले 651 रुपैयाँ 22 पैसा तपाईले पे गर्नुपर्ने हुन्छ र तपाईलाई त्यहाँनिर तीनटा सिम प्रदान गरिनेछ। एनसेलको अल्ट्रा वाइफाई प्लस सिम एउटा बन्डल सिम रहेको छ जसमा तपाईहरुको तीनटा सिम आउनेछ, जसमध्येबाट एउटा सिममा 40 जिबीको इन्टरनेट डाटा राखिएको हुन्छ। त्यो सिम सिर्फ तपाईहरुको वाइफाईकै लागि मात्र युज गरिनेछ। त्यो सिमबाट कुनै पनि अन्य नम्बरहरूमा तपाईले कल गर्न चाहनुहुन्छ भने त्यो अभाइलेबल छैन। त्यसबाट तपाईले सिर्फ इन्टरनेट मात्रै चलाउन सक्नुहुन्छ र तपाईको दुईटा सिम जुन मध्येबाट तपाईले 5-5 जिबीको इन्टरनेट पाउनुहुन्छ र जसमा तपाईको 50-50 मिनेटको भोइस कल प्याकेज पनि पाउन सक्नुहुन्छ र तपाईले यिनी दुई सिम कार्डमा तपाईले आफ्नो ब्यालेन्सलाई एड गरेर पनि तपाईले कुनै पनि बाहिर अन्य नम्बरमा पनि कल गर्न सक्नुहुन्छ, जुन तपाईले दुईटा सिमलाई नर्मल रूपमा युज गर्न सक्नुहुनेछ। र तपाईको जुन 40 जिबीको मेन सिम रहेको छ तपाईले त्यो सिमलाई कुनै पनि एउटा 4G mobile फोनमा इन्स्टल गरेर तपाईले त्यहाँनिर त्यो मोबाइल फोनको सेटिङमा जानु र वाइफाई अप्सनमा गइसकेपछि त्यहाँ तपाईलाई एउटा वाइफाई डाइरेक्टको एउटा अप्सन मिल्नेछ। त्यहाँबाट तपाईले कुनै पनि मोबाइल फोनलाई कनेक्ट गरेर तपाईले त्यसको माध्यमबाट डाइरेक्ट वाइफाईलाई चलाउन सक्नुहुन्छ। तपाईले यसरी त्यो 40 जिबी डाटालाई कुनै पनि मोबाइल फोनमा डाइरेक्ट वाइफाईको माध्यमबाट चलाउन सक्नुहुन्छ, जुन तपाईले स्क्रिनमा देख्न सक्नुहुनेछ। र तपाईको यो सेवा खरिद गर्नको लागि 1 महिना 3 महिना र तपाईलाई त्यहाँनिर अरू पनि थप राखिएको छ, जुन तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ। यो सेवा तपाईले एकैचोटिमा पनि खरिद गर्न सक्नुहुन्छ र तपाईहरुलाई यो सिमको बारेमा जानकारी गराइसकेको छु र तपाईहरुलाई यो सिमलाई कसरी चलाउन सकिन्छ भन्ने बारेमा पनि यो भिडियोको माध्यमबाट जानकारी गराइसकेको छु। र अब तपाईहरुलाई एउटा महत्त्वपूर्ण जानकारीको बारेमा जानकारी गराउँदैछु। यदि तपाईले यो सिमलाई खरिद गर्दै हुनुहुन्छ र तपाईले यो सिमलाई आफ्नो घर परिवारमा युज गर्न चाहनुहुन्छ भने तपाईहरुले यो सिम खरिद गर्दाखेरि खरिद गर्ने प्याकेज तपाईले जति सक्दो ठुलो प्याकेजलाई खरिद गर्नु, जुन तपाईले यहाँनिर स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। यदि तपाईले 3 महिना या 1 सालभन्दा बढीको प्याकेज लिनुहुन्छ भने तपाईलाई त्यति ठुलो मात्रामा डिस्काउन्ट मिल्नेछ। यदि तपाईले हर महिना महिनामा रिचार्ज गर्नुहुन्छ भने तपाईलाई त्यहाँनिर धेरै महँगो पर्दछ। यदि तपाईले एकैचोटिमा 3 महिना या तपाईले 1 सालभन्दा बढीको त्यो रिचार्ज एकैचोटि खरिद गर्नुहुन्छ भने तपाईलाई त्यहाँनिर यो सिम खरिद गर्दाखेरि धेरै डिस्काउन्ट मिल्नेछ, जुन तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।